नमस्ते सबैजनालाई, मेरो च्यानल आशिष गुरुङमा म तपाईँहरू सबैजनालाई welcome गर्छु यो बिहानी है। किनभने भोलिको तयारी चलिरहेको छ, किनभने भोलि चाहिँ हाम्रो दार्जिलिङ वर्सिप टिमको चाहिँ वर्सिप छ नि त। अन्त त्यही भएको कारणले गर्दाखेरि सबै मैले गेटअपहरू गरिरहेको छु, सबै मैले तयारी गरिरहेको छु है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ क्यामेरा ब्याग, क्यामेराको ब्याग, अन्त यही भोलिको लागि लुगाको ब्याग छ, यहाँनिर लुगाको ब्यागहरू छ है। अनि हेलमेटहरू छ, यी दुईवटा हेलमेट छ नि, यो हेलमेटहरू पनि छ। किनभने अब म चाहिँ जाँदैछु, अन्त माथि म साथीलाई पनि पिकअप गर्नुपर्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ।
बल्ल छुट्टी नि। डेली पर्खिनु लगाइरहनु पऱ्यो भने त अन्त जिन्दगी त अल्छी हुन्छ नि हौ। त्यही अब के भन्नु त, केही थिएन। होइन हो, बाटो पनि उता बनिँदै गएको कारणले गर्दाखेरि लङ बाटो भएर आउनु पऱ्यो नि त। बलुवा झार्दो रहेछ, अन्त ढिलो मलाई नि हरेस। अब साथीलाई पिकअप गरेर फेरि उकालो आउनुपर्छ। यस्तो अल्छी लाग्दो क्या, हामी सुके जाने पनि अब यस्तो झमेला कि अब सबै बाटोलाई नै छोडेर आउनुपर्छ। हरेस। हाम्रै बाटो भए त केही थिएन नि अब। आन्टी, लामाटा। आन्टीले कहाँ गएको भनेर सोध्नु हुँदैन नि त। फेरि उकालो चढ्नुपर्छ, यस्तो बोरिङ क्या। के चाहिँ भन्नु, बाटो यस्तो छ अब, घरिको तल घरिको माथि, अवस्था यस्तो छ क्या। माथि देख्दै गरेको चाहिँ अब म काम गरेको ठाउँ। ओइ, माथिदेखि कोठीमा चाहिँ म पहिला 2 साल जस्तो काम गरेँ। अन्त अब किन छोडेँ भन्दै गर्दाखेरि चाहिँ अब कति कुराहरू भ्याएन नि त, आफूले भनेको जस्तो भएन। अन्त त्यही भएको कारणले गर्दाखेरि कामै छोडिदिएँ। देख्यो भने पनि अब अघि पुग्थ्यो साथीको घर, अघि नै पुग्थ्यो, तर अब भनिहालेँ त, बाटो बनिँदैछ नि त, त्यही कारणले गर्दा ऊ पारि हो साथीको घर चाहिँ, ऊ पारि देख्दै गरेको यो मजाको नजारा देख्दैछ नि, त्यो ठाउँ हो क्या अब साथीको गाउँ चाहिँ। बल्ल साथीको गाउँ जाने बाटो चाहिँ पसेँ, अघि पुग्थ्यो नि। बाटो चाहिँ नबनाइदिएको भए चाहिँ, उतापट्टि चाहिँ ब्लक नभएको भए चाहिँ अघि पुग्थ्यो हो। अघि पुग्थ्यो नि।
त्यसमा बाटोहरू पुरा मजाले बनाइदिएको छ नि त बाटो। यो बाटो पनि त्यस्तै थियो नि, कतरङ्ग घुम्ने गर्थ्यो क्या अब। बाटो राम्रो छ भने एकैछिनमा पुग्छ नि। बाटो नै खतम छ हाम्रो, झन् बाटो नै खतम छ, खै बनाउनु त बनाउँदैछ, तलदेखि बनाउँदै आउँदैछ। त्यो कहिले चाहिँ आइपुग्ने कुन्नि। साथीले किबोर्डहरू पनि अघि नै ल्यायो भन्दै थियो। त्यो अब नजारा दामी छ अब भ्यूहरू यो पारीहरू त यो ऊ पारी देखेको अब तामाङ रिसोर्ट हो। फेरि अब यहाँ अलिक तलदेखि बाटो त्यस्तै छ, रफ छ बाटो। म चाहिँ सेलगाउँ भित्र पसिसकेको छु। यो ओह्रालो गयो भने पनि पुग्छ नि, साथीको घर त स्कुटी जाँदैन। पहिला साथी त्यहीँबाट आउँछ। लेफ्टपट्टि चाहिँ गयो भने चाहिँ अब साथीको घर जाने बाटो, यसलाई चाहिँ अब सेलेम्बोङ नाला गाउँ भन्छ। देखिहाल्नुभयो बाटो चाहिँ अब त्यस्तै छ, उफ्रिने उक्लाने त चलिरहेको छ। जहिले के उफ्रिने उक्लाने चाहिँ चलि नै रहेको छ क्या। यस्तै छ अब के भन्नु। उफ्रिने उक्लाने चलिरहेको छ, चल्छ के अब होइन। बाटो त राम्रो छैन नि त। अब यस्तो बाटो छ, अब यस्तो बाटो त कसरी गर्नु अब। हेर्नु न, यस्तो बाटो छ, चिप्लिन्छ, चिप्लिने चान्सेस हुन्छ कि यसरी। रिजर्भ बनाउँछ नि त, कसरी चाहिँ अब। अब यो बाटोको लागि चाहिँ अब हिमालयनहरू, एक्सपल्सहरू नै अब बेटर लाग्छ क्या। स्कुटी पनि अब यस्तो बाटो चाहिँ अब रेगुलर हिँड्यो भने चाहिँ अब स्कुटी पनि खतम हुन्छ क्या हो। रिपेयर गरिबस्नुपर्छ। अस्ति भर्खरै मैले रिपेयर गरेको मेरो स्कुटीलाई। टाइमिङ चेनहरू निकालेँ, टाइमिङ चेनहरू फेरेको, अन्त अगाडिको नयाँ टायर फेरेको हो। जस मेरो धनुले मेरो साथ चाहिँ कहिले छोड्दैन। यही चढेर त म कहाँ कहाँ पुगिसकेँ त। म प्रभुलाई पनि धन्यवाद दिन्छु, किनभने अब यो साधन आउनुमा प्रभुको ठुलो हात छ। प्रभुले मिराकललाई गर्नुभएको छ भनौँ न।
अब चाहिँ यही साथीको घर आइपुग्यो भन्दा पनि हुन्छ। रोड चाहिँ अब अलिकति यस्तै छ, उतालाई जाउँदै गरेको साथीको घर चाहिँ।
हेलो भन न, हेलो स्वागत छ भन न।
हेलो, स्वागत छ हाम्रो च्यानलमा।
भाइको नाम के भयो? मेरो भाइको नाम?
मेरो भाइको नाम हो एबेल।
एबेल। यहाँ यी आन्टीले आलु चामल, आन्टीले हाम्रो आन्टीले के के धोएको। मेरो बहिनीले चाहिँ आज फर्स्ट टाइम होला जिन्दगीमा यसरी आलु बनाएको हो। हेर्नुहोस् है, खुसी लाग्छ बहिनीलाई देखेर। हामीलाई त कहिले खिलायो पो के भन्छ? के भन्छ बहिनी तिमी? के भन्छौ?
म एकदम खुसी छु। I'm always joyful, you know.
Okay ल भाइ, प्रार्थनामा सम्झिनु बहिनी। ल ल भन छिटो।
Hi guys, welcome to my new vlog.
अन्त यो अन्त यहाँ पारी देख्दै गरेको चाहिँ अब चामुङ हो। यहाँ अहिले चाहिँ म साथीको घरमा आएर चिया लिँदैछु, एकदम चिया पिउँदैछु। केसको हालत हेरिहाल्नुहोस्, कस्तो बेकार भइरहेको छ नि मेरो केस।
भन्नुपर्छ त।
She is my बहिनी बिना। लु भन के भन्छ दादाको भ्लगमा?
म भन्नु केही पनि चाहदिनँ।
ल हेर्नुहोस् है, मेरो बहिनी एकदम राम्री छ। ल प्रार्थनामा याद गर्नु बहिनी। ल हाम्रो भोलिको लागि गेटअप।
कन्फिडेन्ट पनि के साह्रो अब के हो, स्योर दिन्छै दिन्छ भन्ने पाराले कन्फिडेन्ट।
इज म्युजिसियन मेरो साथी। ल है यस्तै छ।
पानी त माथि माथि भयो रहेछ हौ है। अब खै भ्लग त गरिदिएको, खै पानी परेको त अड्डी भयो त। अब निकाल्ने सिन भएन मारे यो फोन फेरि। अब निकाल्ने सिन भएन मारे फेरि। पानी परेछ कि अब यो भ्लग भइरहेको छ हो, हालिरहेको छ। पानी ठुलो भयो भने निकाल्ने सिन हुन्छ होला अहिले।
होइन होइन, त्यतिको त खान्छ।
खान्छ है। टेस्ट पनि गरौँ न होइन, कतिको छ हो। किन अब किनभने एक सालको त वारेन्टी छ नि त, यो इन्सुरेन्स पनि भइरहेको छ हो।
कहाँ गरेको त्यही त।
कुनै कति हजारको इन्सुरेन्स पनि महँगो पो रहेछ नि हौ। ए दाको चाहिँ खोल्दैछ के के। अन्त भोलि के भयो त? अब पानी त पर्छै पर्छ, बर्खा झरी हो, नपर भने पनि पानी त पर्ने नै हो। हो साथी, जुत्ता त मेरो रड्डी हुन्छ त हौ। जुत्ता यही हो भोलिको हो, जुत्ता यही हो भोलिको मेरो जुत्ता यही हो मेरो। आज तिम्रो त लेख्छ नि त फेर्ने, मेरो त यही हो। नेपालको पनि लागि, नेपालको लागि जुत्ता यही हो साथी। त्यो भएर नगर न, पानीले भेल्छ त्यसो गर्यो भने त तिमीले। मेरो त म पर पुग्दाखेरि ताती कल्चो हुन्छ त हौ। जे होस् रेनकोट छ, अब रेनकोटले चाहिँ जे भए पनि पानीलाई चाहिँ अब भेकिरहेको छ, पानी झरी त भइरहेको छ है। अब साथी भयो हो, हो साथी साथी भयो नि त हो।
के मान्छे ढुक्क मलाई।
भाइले नेपाल ढुक्कै भयो भनेको नि, तिमीलाई पनि बोरिङ हुँदैन भनेको नि।
बोरिङ।
एक प्रकारले होइन, तिमीलाई होइन होइन, एक प्रकारको तिमीलाई नमजा हुन्थ्यो नि त एक्लै गएको भए हो।
बोरिङ त के बोरिङ?
अब तिमी हामीसँगै हुन्छ नि, ढुक्कै भयो नि त। अब तिमीलाई मेरो रिग्रेट त हुन्छ नि त। कास होइन, कास त्यो मान्छे हामीसँगै भएको भए मजा आउँथ्यो भन्ने हुन्छ नि त एउटा।
अब ढुक्क्यो भने त अब भइरहेको छ नि। तर अब गाडी नमिलेको भए त फेरि जानु पनि त पाउँदैन।
भइरहेको छैन। होइन, मलाई जाने नै भयो भनेको नि। अन्त मैले सोचेको ओ हामी कहिले फर्किन्छ नेपालबाट चाहिँ? नेपाल हामी कुन तारिक जान्छ? अँ, फर्किने फर्किने कहिले हो?
5 तारिक। फर्किने।
अँ,
फर्किने त 11।
11 हो। ए ल, 11मा फर्क्यौँ भने हो। वेदर त फेरि के हो, एक्कासी चेन्ज भयो त हौ, अम्बो है। अघिसम्म टन्न पानी परेको हो, अहिले फेरि त्यही छ। दार्जिलिङको वेदर चाहिँ मान्नै पर्छ है, एकछिन घाम लाग्छ, पानी टन्न पर्छ, फेरि जाडो भनेपछि है जानै मान्दैन है। ओ अब रेनकोट खोल्दैन है ल, नखोल्नु है, सिधै तल लामा गयो कि के गर्छ नि त्यहाँ खोलो।
फर्किनु भिजाउँछ नि त।
अनि अस्ति त दार्जिलिङबाट आउँदाखेरि नि स्कुटी लिएर आएको होइन, फेरि लोकल नदिँदो रहेछ नि हो, बिजोग नि हौ। धन्न एकजना दाजु राम्रो रहेछ त्यो मधेसी कि, उसले चाहिँ धन्न दियो, तर भित्र भिजेको छैन होला त।
भित्र पनि पसेको छैन, यसको फोन स्ट्यान्डहरू छ कि।
ए अँ,
तर बाहिरपट्टि छ।
ए बाहिर केही छैन त त्यो होइन। ए सुकिया पनि आइपुग्यौँ अब, भन्दा भन्दा हँसी मजाक गर्दा गर्दा। यहाँ आएपछि त्यही खालको हतार। अब यहाँ धेरै थियो त हौ। पानी मजाले रह्यो। यहाँ भाइले कल गरेको रहेछ, आइपुग्यो भयो भनेर कल गरेको होला। आज भन्नु पर्यो सुकिया आइपुग्यो। त वेदर राम्रो रहेछ सुकिया है, पानी रोकेर चाहिँ राम्रो भयो तर साँच्चै। तर के गर्नु, भोक यस्तो लाग्यो साथी, हौ भोक मस्त लागिरहेको छ नि। पुरा छ हँ? ल भाइ नमस्ते। अब कहाँ तिम्रो फोन उठाइरहन्छ अन्त यहाँ त अट्दैन नि, अट्दैन भाइ, अट्छ। जय मसीह। के के किन्दा चाहिँ किन्दा सदेश नक्कली दिदी त बनायो भाइ, हाल्यो उयो खतम भयो। आमा बिरोटै बनायो साँच्ची आज चाहिँ।
अलिक आएको रहेछ।
तपाईँ चाहिँ मान्छे चाहिँ है, आम्मामा, यो दिदी चाहिँ नक्कली छ है, तर यो दिदी चाहिँ नक्कली छ है।
के भन्छ?
चस्मा लगाएको किन पाइन्छ भने चस्मा लाउनु?
है।
फेरि है, ए त राजु कसै भेट्नु गएको होला त्यस्तै लाग्यो त्यो दिदी चाहिँ। 200 हाल्नुहोस् न, 200। हौ साथी हो।
गएको भए त राम्रोसँग।
अँ पर्ख्यो पर्ख्यो, लास्टमा हल्की भन्ने जस्तो भइरहेको छ।
मान्छे हो। ए, दिएको छैन। ल, म अहिले निस्क्छु। अहिले।
प्रब्लम चाहिँ यसको कि साथी?
ल ल ल ल ल।
अब गोप्रो भए पो अब गोप्रोले खिचेको भन्ने हुन्थ्यो हो।
औ।
त्यो फोनको चाहिँ प्रब्लम छ क्या हौ। तर भेट्छु केटाहरूलाई म इजी बल भेट्ने हो, पर जाँदैछु केटाहरू। त्यहीँ आधी घन्टा जस्तो पर्खायो है। तेरिका केटाहरू त कस्तो अटी साँच्ची। अलिक छिटो आउनुपर्छ नि त त्यहाँबाट हो। दिन त ठिकै छ, आज पानी रोक्यो, राम्रै भयो। लेप्चादाको तेर्सो जाँदैछ हामी, तेल सेल हालिकन। तर यो ठाउँ चाहिँ जहिले पनि भयो भुस्सो है। आज मात्र हो यो ठाउँ क्या हो, अलिकति के भन्नु उज्यालो भएको, नभए त्यस्तै हो। तर यो दोस्ती त कहिले अब यतिको हो साथी जिन्दगीभर। यो दोस्तीलाई त कहिले अब भत्काउनु दिँदैन, जोसुकै आओस् होइन। तर साँच्चै कि यो मेरो धन्य छ नि हो। ए ल, आफ्टर लङ टाइम है साथीसँग यसरी गएको फेरि। म पनि कति कुरा गरेर बिजी भइरहेको थिएँ।
नयाँ डाँडा अड्डा टपको डिसिसन तल त खोलाको माथि।
अर्धा डाँडा काटेछ हौ। जे होस् साथी छ र ढुक्कै छु म। दोस्त है मेरा। धन्यवाद, साथी छ र ढुक्कै छ मलाई। स्कुटी गरेर मलाई यो हरेस लाग्छ साथी, के हो, चाबिरहनु पर्छ हो। अल्छी बाइक हो भने त यति यसलाई चट्टै काटेर पनि के हो, पानी पुगिसकेको हुन्छ नि हो है। ओ, तिम्रो कहिले हुँदैछ प्लानिङ?
के?
त्यो ल्याउने तेरो नभन कि, तर कहिले हुँदैछ ल्याउने प्लानिङ?
अब आफ्टर नेपाल नदेखि।
आफ्टर नेपाल हो भनेपछि तिम्रो यो मे छ नि, मेको लास्टतिर।
त्यस्तै।
ल।
अब त्यस्तै भनेको खै तिमीले 4000 घटाइदिइहाल्यो।
यस्तो छ नि मान्छे। अब अन्त छैन त अन्त मेरो पनि अलिक। दार्जिलिङ आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ एकदम फुल प्रिपेयरको साथ आउनुहोस् होला। रेनकोटहरू होइन, अब सबै कुरा फुल प्रिपेयर आउनुहोस् होला, नभए चाहिँ अब बिजोग हुन्छ तपाईँहरू चाहिँ। तपाईँहरू अब ट्रिपमा आएको र नआएको चाहिँ अब केही फाइदै हुँदैन। किनभने अब दार्जिलिङको त वेदरको केही भन्नै सक्दैन, कोही बेला टनटन घाम पनि लागिदिन्छ, कोही बेला अचानक पानी परिदिइहाल्छ। जाडोको त अब कुरै गर्नु पर्दैन, अब जाडो भन्नुहुन्छ भने अब जाडो पनि त्यस्तै छ। अब म र साथी चाहिँ अब आफ्टर लङ टाइम फेरि लामो ठाउँ जाँदैछौँ होइन साथी? नभए त हाम्रो गान्तोक टु पोखरेबुङ त है आफ्नो घर जतिको हुन्थ्यो है। शनिबार गयो सोमबार फर्क्यो, शनिबार गयो सोमबार फर्क्यो।
रिलिफ पाइन्छ अहिले।
अनि साथी
ओ, त्यो परबाट के छ हेर।
ऊ पारि हेर कस्तो साथी त्यो है, गोप्रो हुनुपर्थ्यो है।
साइड गरेर।
गोप्रो हुनुपर्थ्यो नि हौ। कहाँ खानुपर्ने कुनै चिया चाहिँ? आमा, के गर्छ हौ यो?
यो पिकअपले चाहिँ के गर्नु खोजेको, मार्नु खोजेको क्या हो? आम्मा, इन्डिकेटर पनि दिँदैन। एउटा हुन्छ नि त हौ। आम्मा, हाम्रो त साँच्चै के यो दार्जिलिङकोहरू के हो, कुदाउनु साँच्चै त्यस्तो उयो हुँदैन है। कुद्न दामी कुदेछ कि, तर अब एउटा साइड दिँदाखेरि सिग्नल दिनुपर्छ नि। खास एक्सिडेन्ट भएको त्यही हो नि त, सिग्नल दिँदैन हो। अन्त अम्बो, ओ साथी, कस्तो खुल्ला तातो भयो है। के? पवन? लट्ठी? कुन चाहिँ लट्ठी हो? ए, आउँछ होला, तर छिटो आओस् भन्ने छ नि अब हो। 4 बजीभित्रमा आओस् भन्ने छ नि। चल मेरो धनु टिक टिक टिक, चल मेरो धनु टिक टिक टिक।
तर गर्नु गएको कि?
अँ।
हाम्रो ठाउँमा रेनकोट पनि खोलिदिउँ होला हौ।
होइन, लगाउँ होला, अहिले केही टुङ्गो छैन नि त। त्यो केही टुङ्गो हुँदैन फेरि।
होइन, खुल्दै आउँछ साथी।
ल, ल, ल। परनिर ल। त्यो त तल कुसुम ब्याङ्क जानेपट्टि होइन? ल, ल, ल।
ठिकै
हो, ठिकै हो। फेरि सुल्किन्छ कि? एक नम्बर रेनकोट लाग्छ भने त पुरा सुल्किन्छ नि त। तर वेदरको के भन्नु सक्दैन साथी, हेर न अन्त यो ट्याक्क त्यहाँ हेर नि फेरि अन्तर देख्यौ? त्यहाँ कस्तो घाम लागिरहेको थियो होइन? यहाँ हेर न लु। अनि हो।
साइडबाट खिचिदिएको क्या।
अनि दामी आउँछ नि। को दुईमा कुदेको, अलिक सुन्नु कुद्छु नि हौ। जिम्नुको होला आज है।
साइड साइडबाट खिच्नुपर्छ नि सँगसँगै।
अँ। अनि गोप्रो हुनुपर्छ चाहिँ हो है, गोप्रो के हो? कुन चाहिँ हो यो त?
ए,
होइन, होइन। होन्डा जस्तो लाग्यो? टिभीएसको होन्डा कुन चाहिँ जस्तो लाग्यो मलाई? दामी लागेको थियो। होन्डा कुन चाहिँ हो यो? होन्डा कुन चाहिँ जस्तो लाग्यो? टिभीएसको होन्डा कुन के थियो कि? अस्ति मिरिक कि कहाँ देखेको थियो यो?
रोनिन होला हौ।
रोनिन होइन?
रोनिन त सानो छ।
अँ, यो त रोनिन होइन। तर टिभीएसले पनि तर है।
टिभीएस दामी छ, एन्टर्कै हेर न।
बाइक जतिको छ अन्त। म तपाईँलाई के भन्छु भने यहाँ चाहिँ म लडेको हो पर, म यहाँ आज रुको साथी, म यस्तो रुको कि जिन्दगीमा चाहिँ अब के खालको याद अब के हो? यहाँ चाहिँ म लडेको कि, यहाँ चाहिँ यो नाली छ नि, यो नालीमा चाहिँ म लडेको साथीहरू। अन्त परको चौतारामा चाहिँ म मजाले रुइदिएको कि अब, किनभने अब त्यतिखेर सबैले छोडिरहेको थियो, साथी पनि बिचरा उता सिक्किम जानु पर्थ्यो र सिक्किम गयो। अन्त दा र म थिएँ, दा पनि खै गुडी चुटेको यसै फुइँ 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 गइहाल्यो। लास्टमा म मात्रै रहेँ। अन्त अब लास्टमा I don't know, मैले ओभरटेक गर्नु हुँदाखेरि चाहिँ त्यो नाली थियो, देखिनँ। बङ्गालमा पछाडि कसले पनि हेल्प नगरेको नि त्यतिखेर, कसले पनि हेल्प नगरेको। अन्त त्यो पर पुगेर चाहिँ उठाएर, स्कुटी उठाएर चाहिँ पर चौतारामा चाहिँ रुइदिएको नि।
त्यति बेला कसको याद आयो तिमीलाई?
तिम्रो साथी, साथीको पुरै याद आएको त्यतिखेर। अब त्यतिखेर अब जे साथी भएको भए त मलाई यताउता हेल्प गर्थ्यो नि त। लास्टमा त क्या हो, मलाई रिस उठ्यो हो। रिस उठ्यो, ओभर रिस उठ्यो, अन्त लात त खा भनेर फेरि आमा 70-80 स्पिडमा गइदिएको फेरि। अब के चाहिँ, त्यस्तो के चाहिँ गर्नु अन्त? कस्तो दुखेको हो, बिचारी कुद्दा दुख्ने हो। लात त हान्दा मेन हानेको, आम्मामामा। म चाहिँ तपाईँहरूलाई एउटा सजेस्ट दिन्छु कि तपाईँहरू लङ जाँदैछ, लङ टुरहरू जाँदैछ भने चाहिँ अब तपाईँसँग चाहिँ अब साथी छ भने चाहिँ अब एकदम सुविधा हुन्छ। किनभने अब कोही बेला लड्नु पनि सक्छ, अथवा बाटो बिचमा अब केही प्रब्लम आउनु पनि सक्छ, त्यतिखेर साथी छ भने चाहिँ अब ढुक्कै नि त। एउटा आँट पनि मिल्छ क्या हो, एक्लै छ। तर अब हुन त अब आफ्नो आफ्नो विचार हो होइन, र म चाहिँ त्यही भन्छु, मलाई चाहिँ त्यही लाग्छ क्या अब। अब तपाईँहरूको साथी मिल्ने साथी छ भने अब साथीलाई लगेर जाँदा हुन्छ नि त। यहाँ चाहिँ अस्ति भ्लग गर्दा गर्दा फुस्किएको नि साथी, यहाँ चाहिँ के हो फुस्किदिएको नि त्यो के भन्छ हौ गधा। म यतिखेर मेरो फुच्चे भाइहरूलाई पनि मिस गरिरहेको छु पुरा। मेरो फुच्चे केटा पनि एकदम हेल्पफुल छ। Way to Mane Dada.
Way to Mane Dada.
है।
देख्यौ, घाम लाग्यो नि।
अनि हौ अम्बो साँच्ची दामी घाम लाग्यो अम्बो।
Thank you Lord.
तर अब यहाँको वेदर चाहिँ अब भन्नु सक्दैन क्या हो, एकछिनमै घाम लागिदिन्छ, एकछिनमै पानी परिदिन्छ।
दार्जिलिङको केटीहरूको वेदर एउटा हो।
साथीले पनि हँसाउँछ हो मेरो साथीले पनि। दार्जिलिङको केटी र यहाँको वेदर एउटै हो भने त हुनु ठिकै हो। कति बेला मुड स्विङ हुन्छ थाहै पाउँदैन।
कति बेला घाम जस्तो मजाले खिलिरहेको हुन्छ।
हो नि, पक्का हो।
कति बेला पानी परेको त्यत्रो भइरहेको हुन्छ हो।
पक्का हो, पक्का हो। जो जसले भिडियो हेर्छ तपाईँहरूले पनि याद राख्नुहोस्।
दार्जिलिङ आज सिङतामसम्म पनि पुगेको रहेछ।
अनि हो अन्त पुगेको नि हो अन्त, सिङतामसम्म पुगेको नि।
दार्जिलिङदेखि यो सरेको रहेछ।
को?
यो वेदर त केटीहरू बुझ्छ नि।
ए त्यो सिङतामसम्म पुगेको साँच्ची। खेगुमा आउनु पऱ्यो।
चलो भन न।
भ्लगमा चाहिँ के हो? चलो, चलो, चलो।
सिक्दैछ।
मेरो धन्नु।
त्यो अङ्ग्रेजीमा भन्छ नि। चलो सुरु करते भन्छ नि। उयो के अरे?
के भन्नु?
होइन हौ।
अरूले?
होइन हौ।
ए, देशीले? देशीको भ्लगरले भनौँ न।
होइन हौ, टेक वाले मान्छे क्या।
ए अँ। होइन, नाम छोडिदेऊ न, केही छैन। त्यस्तै
चलो सुरु करते।
चलो, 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 राइट पे। चलो, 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 चलो।
चलो,
चलो धन्नु, चलो मेरो धन्नु, चल मेरो धन्नु, टिक, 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 चल मेरो धन्नु, टिक, टिक, टिक। अहिले चाहिँ हामी जोरबङ्गलोतर्फ पस्दैछौँ। फुल ब्याट्री चार्ज भए चाहिँ अलिक राम्रो हुन्थ्यो होला कि। फुल ब्याट्री चार्ज छ भने। त्यस्तै छ, त्यस्तै छ है, अब त्यस्तै छ। भयो, तिमीले नेपालमा तिमीले यदि उयो राख्ने, दुईवटा क्यामेरा राख्ने?
दुईवटा क्यामेरा।
यसलाई राख न अन्त। ओके। आखिर मेरो त्यो भाइको निकन छ नि, त्यो मेरोमा हुन्छ हो, फोटो खिच्नु लागि। अर्को त अब टोटल्ली अब
पेन ड्राइभै बिर्सेँ नि आज त।
मान्छे यत्रो बिहानै सम्झाएको। ठिकै छ, नानाले त्यो बोकेको छ भने उयो त बोकेला नि त फेरि। ए, के गर्नु, अस्ति त भएन। पैसा भएन भने के गर्नु साथी? ल, हुन्छ। अब त्यो मैला भए पनि गरौँ न।
केटाकोमा छ नि।
छ?
टाउनमा आउँछ नि।
ए, अँ, त्यो भयो भने भयो, त्यो गरौँ न। म त सोचेँ तिमीले ल्यायो होला सोचेँ कि, अघि नै हाल्यो होला जस्तो लाग्यो नि त। हालेन छ नि मान्छेले। अहिले साथीलाई अघि बिहानै भनेको थिएँ, त्यो पनि हाल है भनेर। साथीले बिर्सेको थियो। तर केही बात छैन अब। Way to Lamahatta. ए, के हो यो? क्या है, क्या है, क्या है? रोटी है कि ये खोला है?
हरन लगा, हरन, हरन, हरन।
ओ, के हो यो? बाटो हो कि झोडी हो? के गर्छ यो गाडीले? साँच्चै अब एउटा मेरो तर्फबाट चाहिँ म हाम्रो नेताहरूलाई यो भन्न चाहन्छु कि जसले जितोस् होइन, तर यो बाटो चाहिँ बनाइदियोस् क्या हौ। अब भोट जित्छ जित्छ लास्टमा अब उनीहरूको गोजी चाहिँ गरम गर्छ हो, तर अब जनताको लागि त के के त गरिदिनु पऱ्यो नि त होइन। अब हामीले न हामीलाई पैसा मागेको छौँ होइन, न हामीलाई अब सरकारी काम मागेको छौँ होइन, तर यति त गर्नु सक्छ नि त हौ, बाटो त बनाइदिनु सक्छ नि त हौ। तेरिका सुविधा गरिदियो, खर्च सानो हुन्छ। अब तिमीले बाइक किन्दैछौ होइन, हेर न, बाटो राम्रो छ भने त कम्ती पनि खर्च हुन्छ हो।
लङ लास्टिङ पनि जान्छ नि त। अन्त बाटो पनि यो खालको छ।
ओ दाजु, के अरे, के भन्नु?
भन।
खै दिमागमा त्यो जोन रिजालको जस्तो उयोहरू के गर्छ, मन्त्रको कुर्ता खालको क्या।
कसको कसको? जोन रिजालको?
कुर्ता खालको मन्त्रै मन्त्र लेखेको लुगा हाल्दा हुन्छ नि।
हानिदेऊ न। हानिदेऊ हानिदेऊ। होइन साँच्ची हानिदेऊ साँच्ची। मैले त हेरेर ड्रेसअप चेन्ज गरेँ, तिमीलाई थाहा भयो त होइन। अब ब्यागीमा सरेँ होइन। होइन म त पछि नि यसो विचार यसो भयो भने चाहिँ नि ड्रेसअप छ नि अलिक युनिक हानिदिनु पऱ्यो। अब पछि चाहिँ हामीले पनि यस्तो गर्छ भने दामी हुन्छ नि। लाइक अब आफ्नै के हो, आफूले डिजाइन गर्यो हो, टक्कै क्यापहरू के हो, क्यापहरू भयो जे पनि आफ्नै नाममा निकाल्यो क्या हो। अब यसको हेर न, सेलेन मङ्गलाको एसबी ल्याएको त्यो क्याप छैन, अब उसले त्यो त आफूले डिजाइन गरेको नि त होइन। कस्तो मजाको छ यो साँच्ची नि। गर्दै गर्दै साथी ड्रेसअप चेन्ज गर्दै एकताल। अब हेर्नु चाहिँ रोड त यस्तै छ अन्त मेन रोड भन्छ यो त अब नेसनल हाइवे हो नि त होइन साथी।
अब मैले गिटार क्यामेरा के हुन्छ भने नि, बेला बेलामा अब तिमीले त्यो वर्सिपको उयो गर्दाखेरि बिचबिचमा हाल्नुपर्छ क्या।
ए गिटारको अनि
बिचबिचमा टक टक हाल्यो, फेरि त्यो मेन क्यामेरामा क्लिक गऱ्यो, त्यो गर्नु पर्छ।
अनि अनि दामी दामी। अब अरूको पनि गर्नु भयो भने त राम्रो हुन्थ्यो हो। अब तिम्रो होइन होइन अझै अर्को एङ्गल पनि भएको भए चाहिँ के हो, लगभग दुईवटा जस्तो एङ्गल भएको भए चाहिँ नि राम्रो हुन्थ्यो हौ। तर अब छैन, अब र पनि अब जुगाड हो नि त त्यति पनि होइन।
के गर्छ
कुनै नि के गर्नु त। पछाडिको चाहिँ साइकलवालाहरूले अब कि चाहिँ यस्तो चाहिँ अब यो ठाउँ चाहिँ तर यस्तो साह्रो हो कि हामी दार्जिलिङ अलवेज यो ठाउँ चाहिँ अब ठन्डाले भरेको ठाउँ हो नि त।
त्यही छ र पर
क्लिनै छ होइन।
गाडी हाल्छ पर कत्रो पोखरी छ नि।
अनि हो त्यही कारण त बाटो चाहिँ अब बनाइदिनै पर्छ क्या अब योहरूले चाहिँ। अब बाटो चाहिँ बनाइदिनै पर्छ हाम्रो नेताजीहरूले चाहिँ। भोट चाहिँ माग्नु आउँछ, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ, सबलाई सजिलो बनाइदिन्छु भन्छ, तर अब लास्टमा भोट जितिसकेपछि त्यही हो, जोसुकै आओस् न उयो भोट माग्नु होइन, जसले जितोस् न, तर लास्टमा त्यही हो क्या साथी। तर अब योपालि चाहिँ हेर्नु न अब अजय दाजु कस्तो गर्छ होइन। अब ऊ सत्तामा नआई त उसले अब राम्रो काम गरिरहेको छ हो। योपालि चाहिँ अब हेरौँ है। कालदेखि
एक दिन जस्तो चाहिँ नि अब लाइक मेरो 4 तारिक या 3 तारिक चाहिँ नि नेपालको लागि डल्लै के भन्छ म्यानेजमेन्ट बनाउनु नै टाइम लाग्छ हो। अब म त प्र्याक्टिस त गर्छु गर्छु होइन, किनभने म त्यस्तो भेराइटी गर्ने मान्छे होइन नि त हो।
हो त हो।
अब अहिले त आफ्नै सामान पनि छ त घरमा, त्यो म गर्छु होइन। त्यो भयो। अर्को चाहिँ अब हामीलाई के को सामान हामी यहाँबाट लाँदैछौँ सबैहरू बनाउनु पर्छ हो। अनि अर्को कुरा गएर चाहिँ हामीलाई उता कुन कुन सामान चाहिन्छ त्यो चाहिँ उता गएर होइन, तर हामी यताबाटै प्रिपेयर भएर जानु, सोचेर जानुपर्छ लेखेर।
यहीँ म आउँछु कि सोमबार आफ्टरनुन आउँछु हो, किनकि अब हामी जानुपर्छ मङ्गलबार हो नि त होइन, उता जानु पर्छ मङ्गलबार हो नि त।
ए
अन्त म सोमबार आफ्टरनुन आउँछु हो। तर मलाई पनि भन कस्तो प्रकारले अब भिडियो उयो गर्नुपर्छ त्यहाँ हो, लाइक कस्तो प्रकारले फोटो खिच्नुपर्ने हो होइन, किनकि एउटा कन्सेप्ट चाहियो नि त। अन्त त्यसको लागि आउँछु नि म ल। तर यो फोनले हो पानी पनि ठिक रहेछ तर साँच्ची।
मेरो नै ठिक छ, तिम्रो ठिक
आइपी आइपी कुनै के IP75 कति रहेछ यसको हो?
आइपी भनेको मतलब नै वाटर प्रुफ हो नि त।
हो त आइपी।
मेन तिम्रो यो कभर छ यसको, कभरले सेभ गरिरहेको के हो।
अनि IP75 रहेछ यसको होइन, 75 कति रहेछ कि, राम्रो रहेछ वाटर।
उयो गरे नि राम्रो भेट्नु परेको छैन नि त हो।
अनि हो नि
कभरले हेरिरहेको छ अलिअलि।
पहिलाको फोनहरू त है अलिकति पानीले भेट्ने बिग्रिहाल्थ्यो नि त हो।
अगाडि तिम्रो फेरि ऐनामा त अलिअलि पानी हुन्छ, यहाँभित्र सामानमा पुगेको हुँदैन, टाइट हुन्छ नि यिनीहरूको।
अनि अनि हो,
अब यता तिम्रो यो के अरे यता युएसबी जाने पनि खुल्ला छैन, फ्लेक्सिबल छैन।
छैन बन्छ, सबै बन्छ। तर है नथिङले बनाएको हो यो होइन, नथिङ त मान्नुपर्छ, तर यसै त नथिङ चल्दैन नि हौ। त्यही भएर त 1 2हरू के हो, अब आउट अफ स्टक भएको अहिले छैन नि त होइन, मार्केटमै पाउनु मुस्किल पर्छ नि त। किनभने अब 1 1 2ले अब मार्केट खाइदियो नि त। त्यही भएर त अहिले यो अब बच्चाहरू निकाल्यो क्या, 2A 1A 3A 4A होइन, लाइटहरू निकाल्यो त
मार्केट खाइदियो
खाइदियो नि। अब यो अब हाम्रो हिसाबले भन्नु रिजनेबल प्राइसमा हो नि त, हामीले ल्याउनु सक्ने हिसाबको के हो। तर म के भन्छु, अझै यसको क्यामेराहरू छ नि अलिकति अपडेट गर्नुपर्छ क्या हो। वाइड लेन्सलाई अब 1080मा 60 नै देख्दा पनि केही थिएन हो, 1080मा 30मा देख्छ नि त है। तर लेन्स किन्नु पाउँदो रहेछ त हौ फोनको के हो। म त त्यसो भयो भने यसको लागि सानो लेन्स चाहिँ किन्छु होला, वाइड लेन्स के हो। अब उयसको लागि लाइक 4Kतिर अब सुट हुने खालको के हो ल्याउनु पर्ने छ एउटा किट लेन्स सानो यसको लागि। कति बाटी यो ठाउँ ओह्रालो झऱ्यो होला कि कस्तो लाग्यो है। कति हामी 2 हप्ता जस्तो नझरेको नि ओह्रालो। गौरी तिमीलाई के चढाऊ। अब दार्जिलिङको वेदर चाहिँ यस्तै छ, मेरो सब जीवन तिम्रै हो। अब एडिटिङ गर्नु पनि सजिलो पऱ्यो नि त हो। अब
त्यो दिन चाहिँ म मेरो गिटारको स्टिकहरूदेखिको लिएर हो, हो के के चाहिन्छ प्याकिङदेखिको लिएर हो, अब यता कुन कुन सामान जाने स्कुटीदेखि लिएर अनि हामीलाई उता गएर कुन कुन सामान चाहिन्छ हाम्रो गिफ्ट, त्यो चाहिँ उता गएर होइन नि त हो, यतै बनाएर जानुपर्छ नि त।
अँ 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 यतै हो, यहीँ हो। अँ अनि हो,
हामीलाई उता पनि चाहिन्छ हौ, त्यो अनुसारले उनीहरूले पनि त्यस्तो गर्छ। गोल्डन बङ्गाराहरूले पनि राम्रो राम्रो होइन, इभन गोल्डन बङ्गारा त यति साह्रो उयो छ कि उनीहरूले पनि यस्तो पनि गर्छ।
अनि अब यस्तो अब अँ
अब साइडको कामको लागि लगेको छ अरे, अब मिक्सरको म यति नम्बर चलाउँछु भनेर उसले पनि त्यो धरी भनेको छ।
अँ अनि अब त्यो त खासै भने
2 नम्बरमा चाहिँ मेरो भोकल हुनुपर्छ है, हो त्यो टाइपमा
अँ त्यो चाहियो नि त होइन। अब किनभने थाहा हुन्छ नि त
त्यस्तो भन्नु
त्यो बनाएर है बिस्किट बनाएको। अन्त ठिकै हो नि त। अब एउटा सोच न, अब हामीले यहाँबाट सेटअप गरेर गएन भने त लट्ठो होइन नि त, हामी उता गएर त कहाँ हुन्छ, त्यही त हुँदै हुँदैन नि त होइन। अन्त
त्यसको लागि चाहिँ एउटा आइप्याड चाहिन्छ हो।
अँ त्यो कस्तो प्रकारले अब स्कुटी लानु पर्दैन होइन, तिमी लाइक अब उयसबाट कहाँ उयसमा आउँछ होला नि तिमी भनेपछि त्यो दिन त अब हामी भेटेर बजारमा भेट्नु पऱ्यो त्यो दिन त होइन होइन। अन्त कस्तो प्रकारले मिलाउँछौ? किनभने अब स्कुटी ल्याउँदैन त्यतिखेर हो, स्कुटी ल्यायो भने भाइलाई लिएर आउँछु, भाइले फेरि लगिदिइहाल्छ हो। किनकि अब बजारसम्म त आउनु पऱ्यो नि त म, अन्त भाइलाई छोडिदिनु पऱ्यो।
को भाइ
त्यो गाडी कुदाउने भाइ छ नि, उसलाई दिइराखिदिन्छु नि त म।
अमन
अँ त्यही भएर ठिक छ।
के हो?
के गरेको यहाँ? अरे यार के हो यस्तो त हुँदैन है।
तिमीहरू यत्रो जग्गा हुँदा पनि
के गरेको हो, मार्छ है मान्छेहरू त्यसै त।
अझै
ओ ठोकिन्थ्यो नि साथी।
दुईपट्टि हुनु
अब सेवा त होइन
उताबाट आउनेबाट पनि हुनु त
हो त।
ब्रेक लाग्दैन हो। यता त्यो गाडीलाई हिर्काउँछु कि भनेर बचाउने भन्दाखेरि चाहिँ आफू ढोकाबाट
हो नि। अब यस्तो हो नि त, के भन्ने गर्दाखेरि चाहिँ अब स्कुटीको फेरि भर छैन, तिम्रो बाइकको यस्तो दिँदैन नि त ब्रेक हो।
कहाँ लाग्छ हौ, कस्तो लाग्छ
हाम्रो छ्याप्पै लाग्यो उचित दिन्छौँ हामीले, गरेको केही होइन कि दुई भाइ चाहिँ चित हुन्छौँ
बाङ्गो गर्दा।
भन्दा उयो चाहिँ काट्नु पर्दैन है, यो यता लामाहट्टा इको पार्क भएर काट्नु पर्दैन होइन है। नभए त त्यो सबै काट्नु परेको भए साथी बिचरा हुन्थ्यो नि। साथीले होइन राम्रो आइडिया दियो मलाई त्यो दिन भयो त्यो गिटार काम गर्छु भने नि राम्रो आइडिया दियो।
उता जस्तो दामी दामी क्यामेरा भएको हो। एउटाले वाइटमा खिच्यो होइन, एउटाले जुम दियो क्या। टाइम टाइममा त्यो एङ्गलहरू बदलिँदा हुन्थ्यो नि त जुमको चाहिँ हो। तर एक दिन आउँछ साथी, त्यो दिन पनि हाम्रोमै अब त्यतिखेर चाहिँ दुई तिनवटा क्यामेरा भएको टाइम थियो। तर यत्रो त आएको हो साथी है हाम्रो सोच्नु। तर होइन, तिमी नभए चाहिँ आउँदैन पक्का, साँच्ची म यो लेखेर दिन्छु। त्यो मेरो साथी नभए चाहिँ मेरो हातमा चाहिँ केही आउँथेन यतिखेर। म चाहिँ लट्टक्कै परेर स्कुटीमा कुद्यो गयो कुद्यो गयो मात्रै हुन्थ्यो क्या। साथी छ, साथीले अलिक कति कुरामा मलाई हेल्प गर्छ। अनि अब फाइनेन्सियली चाहिएन नि, तर अब सल्लाह दियो भने काफी हो नि त।
साह्रो साह्रो बोल्दाखेरि मलाई त भन्नु।
अनि अब म त के लाग्छ,
फोनमा काट्नु
अनि हौ साथी, अब मलाई त के लाग्छ भन्दै गर्दाखेरि चाहिँ के हो, अब के अरे, फाइनेन्स भन्ने कुरा त अब अर्कै हो होइन, त्यो पनि एक त छ, तर अब सबसे ठुलो चाहिँ मलाई चाहिँ फाइनेन्स भन्नु के हो, अब तिमीले मलाई पोजिटिभ सल्लाह दिन्छौ नि त, त्यसो त्यसले चाहिँ अब कति कुरा हिल बनाउँछ, कति कुरामा मलाई सहायता गर्छ क्या हो। अन्त अब साथी छ र म एकदम ढुक्कै छु भएको त लाग्छ क्या। मैले किन पहिल्यै उनीहरू तिमीलाई भेटिनँ क्या हो, त्यतिले चाहिँ अब खै थाहा छैन, I don't know. मैले साथीलाई त्यस्तो हाल्नु हुन्थेन है बोलीचाली त्यतिखेर। ए साँच्ची बोलीचाली पनि हुन्थेन एउटा।
हो त।
भएको कति भयो, 3 वर्ष भयो होला हौ। तिमी माइसा गयो नि, त्यहाँदेखिको त तिमी र हाम्रो अब एउटा के भन्ने बोलीचाली भएको हो। हुन त अब एउटा चर्चको हो होइन, एउटा चर्चको थियो र पनि हुँदो रहेछ हौ। कतिले भन्छ किन नबोलेको भन्छ होइन, तर अब त्यसै हुँदो रहेछ हौ। तर प्रभुको टाइम होला, त्यो भयो, प्रभुको टाइम होला र त अब सबै कुरा मिलेर गयो क्या।
त्यो घुम्ती नै हुनुहुन्छ? होइन हौ, घुम्ती नै हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
त्यहाँ आइपुग्यो नि त।
त्यहीँ अन्त आइपुगेन त।
नि हरान।
स्लो बाइक बिस्तारै कुदायो त।
स्लो हो त्यो कारण चाहिँ पारिसक्नु रहेछ हौ हाम्रो कारहरू।
भयो हौ, उसमा टाटा बाइक त भयो।
भयो, टाटा बाइक होइन हौ, तिनवटा स्कुटी एउटा बाइक। अब पछि हुनेछ फेरि, अर्को पनि हुन्छ फेरि हो। आमा, पाँचवटा पनि हुन्छ त हौ मान्छे है। त्यो त अलिकति स्कुटीलाई पनि उयो हुन्छ, ब्रेक हुन्छ होला हौ बिचरा, होइन हौ?
तर
अनि त्यो मान्छेले झुक्काउँछ हौ। अम्बो, क्या सेफ्टी छ यो। ओ आम्मामामा, दामी रहेछ साँच्ची यो बाटो चाहिँ।
दामी हो रोड पनि हेर्नु।
हामी त फर्स्ट टाइम आएको साथीहरू, तर बाटो चाहिँ भन्नुहुन्छ भने चाहिँ अब यो चाहिँ हाइवे जस्तो रहेछ।
दामी भएर बढालाई।
अब एकैछिन है, आँखा केही देखिनँ मैले।
दामी है।
दामी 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 दामी।
मजा जग्गा त।
मैले छोडिदिएको हौ। आम्मा, सुपर रहेछ साँच्ची, सुपर रहेछ, सुपर रहेछ है।
त्यो मिठो जग्गा।
म चाहिँ यसमा उयो लगाइदिउँ, गाडीको हर्न लगाइदिएँ क्या हो। यसमा गाडीको हर्न लगाइदियो साँच्ची। अस्ति हामी घुम्नु गएको होइन, हो, अस्ति हामी घुम्नु गएको होइन, हिमालयनमा नि ठुलो गाडीको हर्न लगाइरहेको थियो।
दामी जग्गा।
ओभर दामी रहेछ है साँच्ची, तर ओभर हेभी रहेछ, दामी रहेछ त्यो ठाउँहरू। तपाईँले देख्नु सक्नुहुन्छ, हेर्नुहोस् त बाटोहरू त्यो।
यहाँ हेर त।
फुलहरू हेर्नुहोस् त, अम्बो फुलहरू कस्तो फुलिरहेछ हो।
मिठो जग्गा रहेछ।
साँच्चै छ, हामी पनि फर्स्ट टाइम आएको यो ठाउँमा।
I miss you यार, I miss you.
साँच्ची हेर त लु, अम्बो। अझै आलुचप फुलहरू त झन् दामी देख्ने रहेछ यो ठाउँहरू। छ्या, के भन्छ मान्छे? फुलुङ छ है, फुलुङ रहेछ नि, फुलुङ, फुलुङ्गे। साँच्चै अब बाटो चाहिँ ओभर दामी रहेछ यो बाटो। ग्लेनबर्नहरू पनि यहीँबाट पुग्छ होइन साथी?
एम कमान।
ग्लेनबर्न कि के भन्ने, ग्लेनबर्न कि के भन्छ नि। अँ, अब बाटो दामी रहेछ तर साँच्चै मक्खन कि हेर्नुहोस् न तपाईँहरूले मजाले। त्यो कुन चाहिँ हो यो, खै ग्लेनबर्न हो कि खै के हो त्यस्तो, मलाई पनि त्यस्तो साह्रो त थाहा भएन।
तक्दा चियाबारी।
दामी रहेछ तर है, हेर त उयोहरू के हो अब स्याटिस रहेछ। कर कर चाहिँ बाटो खतम रहेछ हो। अन्त यो चाहिँ उयो रहेछ, के हो यो, फ्याक्ट्री हो यो?
औडे त हाम्रो मात्रै लाग्यो म त।
के चाहिँ जग्गा?
होइन, चिया कमानहरू।
हो त, कमान हो, पक्का हो। यहाँ हेर न क्या मिटी छ हो। बाटोहरू हेर्छ भने बाटोहरू पनि दामी छ होइन साथी? हाम्रो मात्रै हो है, खाइदेऊ क्या हो। बाटो हेर्छ यतिकै त राम्रो नि त बाटो, हेर त लु।
दामी।
हाम्रो तर बिगारेको छ मान्छेहरूले। यस अब उयो यता मानिस आएको पनि त्यतिकै त खेर त गएन नि त होइन। राम्रो ठाउँ देख्नु पायो, जे पनि हुन्छ।
हेर त, किन जान्छ हौ सेवा, केही राम्रो ठाउँमा सेवा।
होइन, सेवा त्यो भन्नु खोजेको होइन, त्यस्तो खालको भन्नु खोजेको होइन हौ। कतिवटा त हुन्छ नि त त्यो सेवा त अर्को कुरा भएको नि। सेवा
खाना मिठो छ, चटनी मिठो छ भन्नु खोजेको।
सेवा त दामी छँदैछ नि, तर अब एउटा हुन्छ नि त।
मेन डिस पनि दामी छ, साइड डिस पनि दामी रहेछ भन्नु खोजेको।
अँ, भन्नु खोजेको त्यही क्या हो, भन्नु खोजेको सबै दामी रहेछ क्या हो, सबै मिलेको रहेछ नि त। हुन त अब मलाई त्यस्तो मन पर्दैन होइन अब यस्तो ठाउँहरू। अङ्कल फेरि कस्तो बाटोमा बसेको अङ्कल, कता हो कता हो, दुईवटा बाटो छ खै कता कता हो, त्यो ओह्रालो झऱ्यो।
हिसाब गर्दै जान्छ। होइन न,
अन्त राख्दिनँ हौ ओह्रालो त, कहाँ राख्नु ओह्रालो, राख्नु हुँदैन साह्रो फुल छ नि त, राख्दिनँ नि त ओह्रालो त, मलाई साह्रो राख्नु हुँदैन।
राख न राख। तेल फुल छ त तेल। ऊ भाइले पनि राखेको राखेको।
उकालो त राख्छ नि त्यो त, मलाई अभियसली थाहा भएको कुरा हो नि त्यो।
ऊ रेन्ट गर्ने पनि रहेछ।
ए है, होइन खासो भन्दा मलाई त्यस्तो कुरो जग्गा मन पर्दैन कि, तर अब नयाँ ठाउँ होइन, ओभर अब ऊ पारि होला हौ, देख्दै गरेको उयो घर चाहिँ छ नि त्यही ठाउँको है है।
कलाकार चाहिँ त्यो त पानी सफा चाहिँ गरेको।
त्यही त। मानी डाँडा मानी डाँडा केटा तल तल पुग्यो केटाहरू।
लम्बारे डाँडा। दामी।
गयो त साँच्चै होला, त्यहाँ ड्रोन उडाउनु पायो भने नि दामी हुनेछ है ड्रोन के हो।
फ्रेस भयो अन्त।
ओ साथी कान्छीलाई भन्ला छ त, बगाइ लग्यो झिल्केले। के गर्छ मान्छेले, के के भन्छ, जिब्रो लामो निकाल्यो नि मान्छेले। तर यो मान्छे मजाको छ मान्छे।
याद गरेर झर्छ चाहिँ।
तेरिका अलवेज है। हेर्दा गाडी जहाँ पायो त्यहीँ छ खै। के पास्टरबाट यहाँ पाएको थियो त बाइक त भन्ने मिलेन। फर्स्ट टाइम भएर हो, अब बाटो नै अब नचिनेको के हो।
ट्र्याक्टर होइन अन्त, हाम्रोमा छ ट्र्याक्टर।
छैन है, अब ट्र्याक्टर छ कि तर खतम लाग्दो। यहाँ नै अब यहाँ दामी लागेको रहेछ त्यो है।
हाम्रोतिर ट्र्याक्टर भए त घरमा।
हेर न यो कस्तो मजा कलर गरेको छैन न ऊ।
हो।
रफ अरे अब त्यो रफ त अब यहाँदेखि त रफ रहेछ।
अलिकति रफ।
साथी। अब चाहिँ बाइक नि
यस्तो ठाउँमा त हेर त अन्त।
अनि पिच है। अब त नि बाइक आफैले हेर्दा दामी ठग्ने रहेछु म कि, अलि यसो अनुमान लाग्यो कि ठग्ने रहेछ बाइक कुदाउनु आरामले।
आज ठिकै हो।
अन्त अस्ति तिनीहरूको लगेको हौ, कस्तो छ अन्त बाटो तिमीलाई थाहै छ त। त्यस्तो मात्रै कुरा है भनेपछि त अब यो हेर न अन्त आरामले हो नि, एक एक झऱ्यो ओह्रालो हो,
मल्टिपेन आयो भने त ट्र्याक ठिकै हो।
ठाउँ ठाउँमा दुई लय हो, न प्रायः एकैजना छ ओह्रालोहरू एउटा होइन। अघि मैले तपाईँलाई भन्दै थिएँ यो ओह्रालो चाहिँ अब तपाईँहरू चाहिँ आउनुहुन्छ भने चाहिँ एकदम सबै मेन्टेन गरेर आउनुहोस् होला। बाटो त एकदम राम्रो छ, तर अब तपाईँहरूलाई के भन्नु, एउटा ब्रेकहरू अब के के छ मजाले कसेर आउनुपर्ने हुन्छ है, नभए चाहिँ अब ला यो ओह्रालो हो र
के गरेको?
के गर्छ कता हो? रफ बाटो भन्दा त्यस्तो रफ बाटो छ।
यही हो, यहाँबाट जाउँ न अन्त।
बल्ल आइपुग्यौँ हामी। आउन के भन्नु नआउन, बाटो चाहिँ तर दामी रहेछ। मेन ठाउँ चाहिँ मैले रेकर्ड गर्नु पाइनँ हौ, अफरोड फ्याँकिदियो भाइ। अब केले फ्याल्नु अन्त मान्छे। ठिकै छ त, रोड चाहिँ अफरोड रहेछ।
भात नखाएर अचार मात्रै खानु।
ए ल, अवस्था चाहिँ यस्तो छ है साथीहरू, हाम्रो अवस्था चाहिँ यस्तो छ है। आटो त आइ त पुग्यौँ, तर फेरि बोकाइ चाहिँ अब यहाँदेखि चाहिँ कति टाढो हो नि चाहिँ अब तपाईँले भन्नु छ भने चाहिँ यी भिरालो दाजुभाइहरू जाँदैछ अगाडि अगाडि। ए यहाँ रहेछ नि त मेन हाम्रो, ए चाहिँ चर्च रहेछ मेन हाम्रो चर्च चाहिँ यस्तो रहेछ। भर्खर आइपुग्यौँ चर्च पनि आइपुगेको मेन चर्च चाहिँ। ए हाम्रो सामान लडेको अवस्था यस्तो छ। चर्च चाहिँ यसो रहेछ है। भोलिको हाम्रो गर्नुपर्ने लोकेसन चाहिँ यस्तो रहेछ है। ड्रमर दाजु, ड्रम चाहिँ कहाँ छ, कुन चाहिँ कुनामा राखेको छ कुनै थाहा छैन। ए लेखिरहेको रहेछ। ए भोलिको लागि सबै काम चल्दो रहेछ यहाँ।
के पो छुट्टी हो फेरि त्यो?
रहेछ दामी।
हक छुट्टी, हक छुट्टी।
इच्छा दिवस।
तिमीहरूको पनि लेबर डे मनायो क्या?
यता ए हाम्रो साथी नाना कता लुक्यो क्या हो, भाउजू नाना कस्तो लाग्यो तपाईँलाई?
भोलि त लेबर डे।
एकदम दामी।
बाहिर चाहिँ काम चल्दै रहेछ, भोलिको लागि पालहरू टाङ्दो रहेछ। सबैजनाले ऊ पारीको नजारा हेर्दैछ है। आज चाहिँ हिँडाइको अवस्था, मेरो भाइ म यहाँ यी सबैजना
कुन चाहिँ
नाना भाउजू दाजु
मान्छे पनि
अनि
भाउजू दाजु मात्रै त जाने।
अनि यता अर्को विशेषता भनेको नि
हरियाली।
हरियाली फेरि स्पिरिचुअल हेर, स्पिरिचुअल हुन्छ पानी हुँदैन त्यहाँ, पानीको
नाना के भन्छ,
यहाँ पनि ला भोलि कसरी आउँछ?
पानीको दुःख रहेछ। ओहो
तपाईँको गेस्टहरू पनि पुग्दैन, हामी अर्को पुग्छ होला।
त्यही त गाह्रो पर्छ क्या है हाम्रो केटाहरूको।
ल मच्छरले चिरे जस्तो लाग्दैछ खुट्टामा। के हो त यो चाहिँ?
स्कुटी
सर्कल छ दुइटा त्यसरी कुद्छ त।
यस्तो छ। यो हाम्रो मेरो धनु यहाँ छ, भाइको दाजुको यो खै कसको हो।
180।
हामी चाहिँ अब हिँड्नै छ।
हिँडाइ त है, हिँडाइको त मेलो छ। अब अघि तपाईँलाई
बक्स बोकेर आउने, बक्स बोकेर आउने।
अब तपाईँलाई अघि देखाउँ भनेको थिएँ अफरोडिङ, देखाउनु पाइनँ। एकछिन हामी जाँदैछौँ। अनि हौ, ए त्यो बाटो आएको अघि चाहिँ।
यसलाई लिएको हो भाइ, स्कुटी यहाँ नि।
हेट, यही खालको चाहिँ बाटो हो। यो पारि चाहिँ डाँडाहरू त्यो मजाको। किन मैले अफरोडिङ यो मैले हेलमेटबाट मेरो क्यामेरालाई पनि निकालेको थिएँ कि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अघि भन्नु सकिनँ। ए हाम्रो दाजुहरू कुद्दैछ अगाडि अगाडि। हत्तु होइन, तर सौरेनी हेरी त के पनि होइन हौ, त्यो हेरी त
त्यो त भाइ
है।
अब जाँदिनँ नि भाइ त्यहाँ त कहिले पनि।
किन हौ,
त्यो सौरेनी त
किन ठिक छैन?
मोसाको जग्गा त। उयो दादा दा उही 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 मुनि एक गोलाई मुनि।
मोसा त्यहीँबाट निस्केको अरे, मिश्रबाट।
त्यहाँबाट
मिश्र रहेछ नि भाइ त्यो त। मोसाको उयो
मम्मी घर हौ,
खास बनिएको जग्गा।
आमा घर।
समुद्रमा भेटेको रहेछ नि त उसलाई, त्यहाँको मुनि चाहिँ एउटा खोला रहेछ।
अवस्था भोलिको लागि, भोलिको वर्सिपको लागि चाहिँ बक्सहरू पनि आइपुग्यो, झार्दैछ। ओ हाम्रो साथीभाइ सबैले सामानहरू चाहिँ अब झारिसक्यो, अहिले चाहिँ बोकेर लानुपर्छ। हुन्छ हुन्छ, जानुहोस् न अङ्कल। ए भोलिको लागि सामान झारिसक्यो हो। अब यहाँदेखि त निकै टाढै छ जानुपर्ने।
भाइ इमर्जेन्सी बसेर चाहिँ
यस्तै छ हो भोलिको लागि सामानहरू। नाना के भन्नुहुन्छ, के झरेको रहेछ अहिले? के झरेको भनेको त है?
सामान हो भोलि वर्सिप छ नि।
है प्रजदा, भोलिको लागि भने त सबै सामान म त सक्दिनँ त, अरू सामान सानो सानो बोकिदिन्छु साँच्ची, किनभने अलिक गाह्रै छ। अब यहाँबाट चाहिँ अहिलेको जग्गा लानुपर्छ फेरि मै बिजोक्सिन। यहाँ हाम्रो मिसको त के बोक्नु भएको त? तार हो भोलि सेवाको लागि है।
भोलि सेवाको लागि भाइ।
एकदम बाटो एकदम टाढो है। यहाँ माथि हेर्नु प्रजदा के बोक्नु भएको, के बोक्नु भएको त है? माथिहरू आउँदैछ। बाटो त तपाईँले देखिहाल्नु भएको छ, यो खालको छ बाटो चाहिँ। म त दिन्छु त साथ, एकछिन साथमा साथ दिने हो। ल है
गर न भन्।
ल है, के बोक्नु भएको त?
ए सेवाको लागि।
कसको लागि हो? सेवाको लागि है।
राज्यमा।
त्यही त बाटो पनि तर है, आमामामा
अगाडि पनि छ केटाहरू।
दुई भाइ आउँदै जाँदैछ। अब कहाँदेखि मेरो पालोमा आउँछ होला। बाटो त देखिहाल्नु भएको छ तपाईँले, कस्तो छ बाटो चाहिँ यहाँको। ओट तेरिका बाटो चाहिँ मान्नै पर्छ है। म एउटा झोला बोकेर त फ्यात्तै भयो केटाहरू, कस्तो होला अब।
अब रोड पुगेको भए त अब गाडीले बोकिहाल्थ्यो नि।
यो खालको छ नि गतिलो। भाइले पनि नलुको न भाइ,
घरको काम हो, घरको काम हो,
घरको काम हो है। त्यही त म चाहिँ उयो बोक्नु भइहाल्यो माथि एउटा सामान, यो चाहिँ मुस्किलै पर्छ मलाई चाहिँ अहिले घडी चाहिँ।
होइन नि, तिमीले बोक्नु हुँदैन नि भाइ।
म उयो बोक्छु नि, ऊ के पो स्ट्यान्ड बोक्छु नि, स्ट्यान्डै बोक्छु हो। हाम्रो यहाँ यी धन्नु मन्नु सबै यहाँ लडिरहेछ। तर एकदम अब बाटो चाहिँ के भन्नु अनि
बेच्नु हुँदैन है त, स्कुटी त बेच्नु हुँदैन है, जेसुकै होस् कि त दुःखै परोस् कि बेच्नु चाहिँ हुँदैन। माथि चाहिँ खाली हात आउँदैछ है। हुने त म पनि खाली हात छु, डन्डा मात्र। हाम्रो नाना रबिना नाना एकदम भाउजू पनि आउनुहुँदैछ। यतिकै गल्छ भाउजू है, हिँड्दै गल्छ। यसको दा दिपेश दा, दुईजना दिपेश दा। गलेको अवस्था, हाम्रो केटाहरू सामान बोकेर गलेको अवस्था। गल्यो त सबै थकै मारिरहेको छ। सबै गलेछ। हाम्रो प्रयास पनि पनाली खसिरहेको छ। गल्यो त पुरा।
अवस्था हो साथी, भात खाइसकेपछिको अवस्था होइन त।
राज्य र धार्मिकता खोज्नु पर्छ यही हो।
भात खाइसकेपछि चाहिँ यहाँ हल्का गफसफ हुँदैछ।
कस्तो?
जानुपर्छ नि हो के भन्नु? अवस्था चाहिँ हेर्नुहोस्, स्कुटी नतानेर फसेर हो खतम। अर्को स्कुटी तल पनि आउँदैछ, यो एउटा भर्खर आइपुग्यो, दुईवटा त आइसक्यो। यो खालको चाहिँ छ बाटो चाहिँ भन्नुहुन्छ भने अब खतम के बाटो चाहिँ। ल यता बाटो कसो छ त?
यो बाटो चाहिँ अब एभेन्जर्स एकदमै होइन, भन्नै नपर्ने आश्रित बाटो, दामी बाटो हुन्छ।
है
यस्तो छ है, आराधना त स्टेजमा मात्रै देख्छ नि रे, यो पनि आराधनै हो।
यो खालको छ है। अरू सब आउँदैछ हो तलबाट। अझै मुस्किल चाहिँ केटाहरूको आउनु चाहिँ तलबाट। यो अवस्था चाहिँ यस्तो छ है। दा बाटो कस्तो लाग्यो?
भाइ, फर्स्ट एक्सपिरियन्स यतिको चिप्लोमा चाहिँ हिँडेको थिइनँ म।
ल है त, इन्जोय गर्नुहोस् तपाईँहरूले। साथी के भन्छ बाटो?
के भन्नु अब, प्रभुलाई महिमा होस् त भन्दिनँ। बिजोग सिन भइरहेको छ यहाँ।
नानाले के कुम्लो भएको कि? नाना, ओ नाना के भएको ब्याकपट्टि ढाडमा कुम्लो जस्तो त। ल हामी दिपेश दा, तर ओभर बिजोग भएको यो बाटो त।
यो कहाँ हाल्नु?
स्कुटी तलै फसिरहेको छ अझै। हालत चाहिँ यस्तै छ है। ए स्कुटीको के भनेर है, अम्बो र खतम है बाटो त। ए बाटो चाहिँ मक्खन छ यहाँ माथि चाहिँ, तर तलको चाहिँ अब यस्तै छ है। पानी परिरहेको छ, दुईजना आउँदैछ तलनिर, फसिरहेको छ अरू त यहाँ देख्दैन पनि तलै छ हो। सो त्यो भएको कारणले गर्दाखेरि अब आजको भिडियो चाहिँ यति नै है। सेवा पनि सकियो, एकदम राम्रो भयो। हुन्छ, एकदम हेर्दै गर्नुहोस् ल, बाई बाई।